हामीले चाहिँ पोखरा अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थलको चाहिँ भिडियो बनाएका थियौँ र त्यो भिडियो हेरिसके पछाडि हामीलाई चाहिँ दर्शक महानुभावहरूले चाहिँ लेख्नु भएको छ कि खास गरी पोखरामा बन्दै गरेको अन्नपूर्ण केबुल कारको विषयमा पनि हामीलाई जानकारी गराउनु पर्यो भनेर भनिसके पछाडि आज हामीले चाहिँ यहाँहरूको विषयमा जानकारी गराएका छौँ। यहाँको विषयमा तुलसी देलामा हुनुहुन्छ, तुलसी देलामा, त्यस्तै गरी डम्बर घले र सन्देश छेत्री, उहाँहरूले चाहिँ खास गरी यो अन्नपूर्ण केबलकार कहाँसम्म बन्यो, कहिले बन्छ भनेर उहाँ मात्रै एउटा प्रतिनिधि दर्शक मात्र हो, अरू दर्शक महानुभावहरूले पनि कमेन्टहरू गर्नुहुन्छ, सोध्नुहुन्छ होइन। र यो बाहेक आज हामीले यो कार्यक्रम यहाँहरूलाई प्रस्तुत गरिरहँदाखेरि यो बाहेक अरू पोखरा आसपास या कुन ठाउँको तपाईँहरूलाई के कुन विषयको चाहिँ जानकारी लिनु छ, कुन ठाउँको भिडियो बनाइदिए हुन्थ्यो या कहाँ गएर कार्यक्रम उत्पादन गरिदिए हुन्थ्यो भन्ने तपाईँहरूलाई जिज्ञासा लागेको छ, त्यो कुरा तपाईँहरूले कमेन्टमा कमेन्ट गर्न सक्नुहुनेछ।
यो पोखराको सैदीदेखि सराङकोटसम्म बन्दै गरेको अन्नपूर्ण केबलकार हो। केबलकार सञ्चालनका लागि आवश्यक सबै सामग्री आइसकेकोले आगामी वैशाखबाट केबलकार सञ्चालन गर्ने आफूहरूको प्रयास रहेको सञ्चालक तीर्थराज त्रिपाठीले बताउनुभयो। केबलकार सञ्चालन गर्न अब लट्ठो राख्ने बाहेक अन्य सामान्य काम मात्र बाँकी रहेको छ।
भवनतर्फ हामी लगभग चाहिँ कम्प्लिट गर्ने अलिकति चाहिँ कामहरू बाँकी छ 5-10%। र हामी अब प्राविधिक जापानिजहरूलाई चाहिँ बोलाएर लट्ठा टाङ्ने काम र यसको चाहिँ टेस्ट गर्ने कामको अभियानमा छौँ। र हामी छिटै नै हामीले अब यो सानातिना झाना मसिना चाहिँ अब पहिला आएका विवादहरू पनि हामीले निप्टाइसकेका छौँ। आज हजुरहरूलाई मैले अवगत पनि गराएँ। हामीले त्यो लिचीको रुख पनि काट्यौँ, सबै कुराहरू काटिसकेपछि लाइन पनि क्लियर गरिसकेका छौँ। र हामीले अब छिटोभन्दा छिटो हामीले चाहिँ यसलाई जसरी तसरी चाहिँ रात दिन लगाएर यसलाई छिटो पोखरेलीहरूलाई चाहिँ केबल कार दिने अभियानमा हामी छौँ।
पोखराको पर्यटकीय फेवाताल र सराङकोटलाई जोड्ने गरी निर्माण भइरहेको केबलकार 2275 मिटर लम्बाइ रहनेछ। यसमा 18वटा गोन्डला अर्थात् डिब्बाहरू रहनेछन्। प्रत्येक डिब्बामा 8 जनासम्मको सेट क्षमता हुने त्रिपाठीले बताउनुभयो। अब छिटोभन्दा छिटो आफूहरूले केबलकार सञ्चालनको तयारी गरिरहेको त्रिपाठीको भनाइ छ।
त्यो हामी छिटै नै चाहिँ हामी अभियान चाहिँ यस अभियानलाई चाहिँ एक दिन भए पनि अगाडि हामी केबल कार सञ्चालन गर्ने चाहिँ अभियानमा छौँ र चाहिँ हामी गर्छौँ पनि। यो अलमोस्ट हामी चाहिँ आइसकेका छौँ। हाम्रो सम्पूर्ण चाहिँ आउन पर्ने आज हजुरहरूलाई पनि मैले देखाएँ, हाम्रो ट्रान्सफर्मर पनि यहाँ आइरहेको छ। अब बिजुलीको चाहिँ हाम्रो थ्री फेस लाइन पनि चाहिँ विदिन 1 विकभित्र चाहिँ 1 हप्ता 10 दिनभित्र हामीले त्यो तयार गर्छौँ। त्यसपछि नै हाम्रो चाहिँ जेनेरेटर आइसकेको छ। हाम्रो अल चाहिँ बाहिरबाट आउने इक्विपमेन्टहरू चाहिँ सब हाम्रो साइडमा छ। अब हामी चाहिँ यसलाई जडान गर्ने, जडान गरेर हामी छिटोभन्दा छिटो टेस्ट गरेर हामी चाहिँ यो पब्लिकमा ल है केबल कार चाहिँ टेस्ट हुँदैछ भन्ने चाहिँ हामी छिटोभन्दा छिटो।
केबलकारको सराङकोट स्थित स्टेसनमा बेलुन रेस्टुरेन्ट, भ्यू टावर निर्माण भइरहेको छ। सेदी स्टेसनमा भने गार्डन सहित पार्किङ लगायतका संरचना निर्माण भइसकेका छन्। सेदीबाट सराङकोट जोड्न केबलकारका 13वटा पोलहरू रहेका छन्। त्यसो त वैशाखमा सञ्चालन हुने तयारी भइरहेको केबलकारमा अब के काम गर्न बाँकी छ त? कहिले केबलकार चढेर सेदीबाट सराङकोटसम्म पुग्न सकिन्छ त?
मेन्टालिटी अब हामीले चाहिँ के भने विभिन्न समयहरू चाहिँ भन्दै आयौँ, तथापि हाम्रो चाहिँ वैशाख चाहिँ नयाँ वर्षको चाहिँ एउटा चाहिँ भित्री रूपमा चाहिँ हाम्रो एउटा टार्गेट छ। यसलाई चाहिँ हामीले डिले नहुने किसिमले चाहिँ हामी अहोरात्र खटेका छौँ।
त्रिपाठीका अनुसार केबलकारसम्मको पहुँच मार्ग बन्दै गरेको र छिटो यो सडक निर्माण हुने हो भने केबलकार पनि छिटो सञ्चालन हुन सक्नेछ। सडक विभागले यसको निर्माण कार्य छिटो गरिदिए हुन्थ्यो भन्ने आफूहरूको अपेक्षा रहेको त्रिपाठीले बताउनुभयो।
अहिले 2.5 करोड रुपियाँ सडकबाट हाम्रो हजुरले देखिराख्नु पिपिसी भइरहेको छ। यो बाटो छिटो हुनु पर्यो। यो सरकारले चाहिँ सडक विभागले चाहिँ हाम्रो यो बाटो चाहिँ छिटो नभइकन त हामी ओपनिङ गर्न सक्दैनौँ, किनभने हामी अथवा चाहिँ राष्ट्रको प्रमुखहरूलाई लिएर आउँछौँ यहाँ ल्याउनको लागि चाहिँ अब त्यस्तो छ। मेन चाहिँ हाम्रो चाहिँ समस्या त्यहाँनिर अहिले हामी यता कन्स्ट्रक्सनतिर अगाडि आए पनि हामी केमा भनेदेखि चाहिँ यो सडकले चाहिँ जुन पहुँच मार्ग छ, पहुँच मार्गको चाहिँ कतिको हामीले काम गर्न सक्छौँ र सडक विभागले यसलाई चाहिँ उसमा लैसकेको छ ठेक्कामा, उहाँहरूले काम चाहिँ चाँडो गरिदिनु पर्यो। यस्तो छ। हामी सरकारी हो, नियमअनुसार यतिमा सक्नुपर्छ भन्ने छ नि, त्यसमा गयो भने त हामी डिले हुने भयो नि त। अब तपाईँको चाहिँ हामी तयारी मात्रै भएर भएन, यहाँ सरकारले पनि गर्नुपर्ने काम चाहिँ छिटो गरिदिनु पर्यो। हाम्रो अनुरोध के छ भने सडक विभाग आएर छिटोभन्दा छिटो यो पहुँच मार्ग चाहिँ कम्प्लिट गराइदिनु पर्यो।
केबलकारमा यात्रा गर्दा हिमाल, ताल, हरियो वन जङ्गल तथा पोखराको मनोरम दृश्यावलोकन गर्न सकिने त्रिपाठीको भनाइ छ।
प्रति घण्टा 1500 जनालाई सेवा दिन सक्ने केबलकारको क्षमता रहेको त्रिपाठीले बताउनुभयो। केबलकारमा सेदीबाट 10 मिनटभित्रमा सराङकोट पुग्न सकिनेछ, जबकि अहिले फेवाताल क्षेत्रबाट सराङकोट पुग्न करिब 45 मिनट लाग्ने गर्दछ। केबलकार आगामी वैशाखसम्म जसरी पनि सञ्चालन गर्ने त्रिपाठीले दोहोर्याउनुभयो। उहाँले नेपाल सरकारले घोषणा गरेको भ्रमण वर्ष सन् 2020लाई सहयोग गर्ने गरी केबलकार सञ्चालनको तयारी रहेको बताउनुभयो।
सरकारको भिजिट नेपाल 2020मा चाहिँ अन्नपूर्ण केबल कारले केही न केही सहयोग गर्छ भन्ने चाहिँ अपेक्षा गर्छ।
गर्छ होइन, त्यो त तपाईँको हामी त्यही भित्र नै चाहिँ हामी भनेपछि यो वैशाख भन्दा त हामी जानै हुन्न, किनभने हाम्रो पनि एउटा चाहिँ भनौँ न ब्याङ्कको कमिटमेन्टदेखि लिएर जनताको कमिटमेन्टदेखि लिएर यसका ग्राहकहरू सेयर होल्डरदेखि लिएर सबैको कमिटमेन्ट जुन छ नि, यो चाहिँ डे बाई डे चाहिँ तपाईँको चाहिँ जुन पैसाको वेस्ट भइरहेको छ, यसको लागि चाहिँ के भनेदेखि हामी पनि एउटा चाहिँ सजग छौँ। सजग भएर चाहिँ हामी छिटोभन्दा छिटो चाहिँ अब तर पनि तथापि हुँदा हुँदै पनि चाहिँ विभिन्न चाहिँ हामीले गर्ने चाहिँ पहुँचको त हामीले गरिराखेका छौँ, तर पनि विभिन्न टेक्निसियनदेखि लिएर हरेक कुराहरू चाहिँ यो ठुलो चाहिँ तपाईँको चाहिँ 2300 मिटरसम्म जेलिएको एउटा चाहिँ तल माथिको कन्स्ट्रक्सनदेखि लिएर विदेशी सामानदेखि लिएर सबै कुरा जेलिएको हुँदाखेरि अलिकति चाहिँ फेरि हाम्रो नयाँ बिजनेस पनि हो। हाम्रो केबल कार चाहिँ पोखरामा दिने भने नयाँ पार्टी पनि हो। त्यसले गर्दाखेरि अनुभवका कुराहरूदेखि लिएर यो कुराहरूले गर्दाखेरि चाहिँ हामी अलिकति ढिलो भएका छौँ, तथापि हामी आइसकेका छौँ, हामी समिटमा आइसकेका छौँ। अब हिमाल चढ्छौँ, हामी चढ्छौँ।
केबलकार निर्माणको जिम्मा चितवन कोही समूहले पाएको छ। नेपालमा सञ्चालनमा रहेका मनोकामना र चन्द्रागिरी केबलकार जस्तै भए पनि यो केबलकार नयाँ प्रविधि प्रयोग गरिएको अन्नपूर्ण केबलकार प्रणालीका अध्यक्ष कालु गुरुङले बताउनुभयो।
दर्शक महानुभाव, अन्नपूर्ण केबलकार जो सेदीबाट सराङकोटसम्मको यो अन्तिम पोइन्ट हो र हामीले अघिल्लो श्रृङ्खलामा यहाँहरूलाई तलको ठाउँको मात्र जानकारी गराएका थियौँ। अन्नपूर्ण केबलकार चाहिँ कति बन्दैछ, धेरै दर्शकहरूको अपेक्षा छ कि पोखरामा केबलकार कहिले बन्छ, कहिले सेदीबाट सराङकोटसम्म हामी केबल कारमा जान पाइन्छ भन्ने खालको अपेक्षा छ र निर्माण पक्षले जानकारी गराए अनुसार अब चाँडै नै, किनकि जडान गर्नुपर्ने मेसिनरी चिजहरू, ल्याउनुपर्ने सामग्रीहरू सबै आइसकेको र वैशाखको नयाँ वर्षमा चाहिँ हामीहरूले चाहिँ सेदीबाट चाहिँ सराङकोटमा चाहिँ मान्छे ल्याउन लैजान सक्छौँ, ओपनिङ गर्न सक्छौँ भनेर चाहिँ भन्नुभएको छ। हुन त बेला बेलामा समयहरू या भनौँ सर्दै आएको छ, तर त्यसमा चाहिँ लगानीकर्ताहरूले चाहिँ जो लगानी गरिरहनु भएको छ त्यो लगानी फिर्ता पाउनका लागि उहाँहरू त बेग्र प्रतीक्षा हुनुहुन्छ, कसरी हुन्छ त्यो प्रोजेक्टलाई चाँडै सञ्चालन गरौँ भन्ने हुन्छ। तर पनि निर्माण पक्षले दिएको जानकारी अनुसार विविध त्यो कारणहरू, निर्माणसँग सम्बन्धित जुन खालका ठेक्काका कुराहरू छन् होइन, कन्स्ट्रक्सनका सामग्रीहरूका जो कुराहरू छन्, त्यसले गर्दाखेरि केही समय चाहिँ पछाडि धकेलिएको कुरालाई चाहिँ उहाँहरूले स्वीकार गर्नुभएको छ र वैशाखमा चाहिँ अब गर्न सकिने कुराहरूलाई चाहिँ उहाँहरूले अहिले चाहिँ गर्न सकिन्छ भनेर भन्नुभएको छ। योभन्दा पहिला हामीले चाहिँ पोखरा अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थलको चाहिँ भिडियो बनाएका थियौँ र त्यो भिडियो हेरिसके पछाडि हामीलाई चाहिँ दर्शक महानुभावहरूले चाहिँ लेख्नु भएको छ कि खास गरी पोखरामा बन्दै गरेको अन्नपूर्ण केबुल कारको विषयमा पनि हामीलाई जानकारी गराउनु पर्यो भनेर भनिसके पछाडि आज हामीले चाहिँ यहाँहरूको विषयमा जानकारी गराएका छौँ। यहाँको विषयमा तुलसी देलामा हुनुहुन्छ, तुलसी देलामा, त्यस्तै गरी डम्बर घले र सन्देश छेत्री, उहाँहरूले चाहिँ खास गरी यो अन्नपूर्ण केबलकार कहाँसम्म बन्यो, कहिले बन्छ भनेर उहाँ मात्रै एउटा प्रतिनिधि दर्शक मात्र हो, अरू दर्शक महानुभावहरूले पनि कमेन्टहरू गर्नुहुन्छ, सोध्नुहुन्छ होइन। र यो बाहेक आज हामीले यो कार्यक्रम यहाँहरूलाई प्रस्तुत गरिरहँदाखेरि यो बाहेक अरू पोखरा आसपास या कुन ठाउँको तपाईँहरूलाई के कुन विषयको चाहिँ जानकारी लिनु छ, कुन ठाउँको भिडियो बनाइदिए हुन्थ्यो या कहाँ गएर कार्यक्रम उत्पादन गरिदिए हुन्थ्यो भन्ने तपाईँहरूलाई जिज्ञासा लागेको छ, त्यो कुरा तपाईँहरूले कमेन्टमा कमेन्ट गर्न सक्नुहुनेछ। र विमानस्थलको पनि अब हामी फेरि केही समय पछाडि कहिले बन्छ विमानस्थल, कस्तो बनिरहेको छ भन्ने विषयवस्तुमा त्यहाँको अपडेट लिएर उपस्थित हुनेछौँ। र यहाँ पनि अब लट्ठा तान्ने काम चाहिँ लट्ठा पनि हामीले देखाइसकेका छौँ यहाँहरूलाई, त्यो लट्ठा पनि आइसकेको छ। अब लट्ठा टाँगेर चाहिँ यो भिजिट नेपाल 2020 मनाउनका लागि तपाईँहरू तयार हुनुहोस्। पोखरा आउने फेवाताल मात्र होइन, पोखरा आएर चाहिँ हिँड्ने सराङकोट चाहिँ बसमा आउने मात्र होइन, अब भिजिट नेपाल 2020मा चाहिँ कम्तीमा पनि सेदीबाट सराङकोटसम्म सरर अन्नपूर्ण केबल कारका ती केबल कारमा चाहिँ चढेर आउनका लागि तपाईँहरू तयार हुनुहोस् भन्दैछु। र हामीले बनाएको भिडियोहरू अन्तिमसम्म हेर्नुहोला र खास गरी सल्लाह सुझाव र प्रतिक्रिया दिनका लागि पनि हामी अपेक्षा गरिरहेका।
भवनतर्फ हामी लगभग चाहिँ कम्प्लिट गर्ने अलिकति चाहिँ कामहरू बाँकी छ 5-10%। र हामी अब प्राविधिक जापानिजहरूलाई चाहिँ बोलाएर लट्ठा टाङ्ने काम र यसको चाहिँ टेस्ट गर्ने कामको अभियानमा छौँ। र हामी छिटै नै हामीले अब यो सानातिना झाना मसिना चाहिँ हाम्रो पहिला आएका विवादहरू पनि हामीले निप्टाइसकेका छौँ। आज हजुरहरूलाई मैले अवगत पनि गराएँ। हामीले त्यो लिचीको रुख पनि काट्यौँ, सबै कुराहरू काटिसकेपछि लाइन पनि क्लियर गरिसकेका छौँ। र हामीले अब छिटोभन्दा छिटो हामीले चाहिँ यसलाई जसरी तसरी चाहिँ रात दिन लगाएर यसलाई छिटो पोखरेलीहरूलाई चाहिँ केबलकार दिने अभियानमा हामी छौँ। त्यो हामी छिटै नै चाहिँ हामी अभियान चाहिँ यस अभियानलाई चाहिँ एक दिन भए पनि अगाडि हामी केबलकार सञ्चालन गर्ने चाहिँ अभियानमा छौँ र चाहिँ हामी गर्छौँ पनि। यो अलमोस्ट हामी चाहिँ आइसकेका छौँ। हाम्रो सम्पूर्ण चाहिँ आउन पर्ने आज हजुरहरूलाई पनि मैले देखाएँ, हाम्रो ट्रान्सफर्मर पनि यहाँ आइरहेको छ। अब बिजुलीको चाहिँ हाम्रो थ्री फेस लाइन पनि चाहिँ विदिन 1 विकभित्र चाहिँ 1 हप्ता 10 दिनभित्र हामीले त्यो तयार गर्छौँ। त्यसपछि नै हाम्रो चाहिँ जेनेरेटर आइसकेको छ। हाम्रो अल चाहिँ बाहिरबाट आउने इक्विपमेन्टहरू चाहिँ सब हाम्रो साइडमा छ। अब हामी चाहिँ यसलाई जडान गरेर हामी छिटोभन्दा छिटो टेस्ट गरेर हामी चाहिँ यो पब्लिकमा ल है केबलकार चाहिँ टेस्ट हुँदैछ भन्ने चाहिँ हामी छिटोभन्दा छिटो। मेन्टालिटी अब हामीले चाहिँ के भने विभिन्न समयहरू चाहिँ भन्दै आयौँ, तथापि हाम्रो चाहिँ वैशाख चाहिँ नयाँ वर्षको चाहिँ एउटा चाहिँ भित्री रूपमा चाहिँ हाम्रो एउटा टार्गेट छ। यसलाई चाहिँ हामीले डिले नहुने किसिमले चाहिँ हामी अहोरात्र खटेका छौँ। अहिले 2.5 करोड रुपियाँ सडकबाट हाम्रो हजुरले देखिराख्नु पिपिसी भइरहेको छ। यो बाटो छिटो हुनु पर्यो। यो सरकारले चाहिँ सडक विभागले चाहिँ हाम्रो यो बाटो चाहिँ छिटो नभइकन त हामी ओपनिङ गर्न सक्दैनौँ, किनभने हामी अथवा चाहिँ राष्ट्रको प्रमुखहरूलाई लिएर आउँछौँ यहाँ ल्याउनको लागि चाहिँ अब त्यस्तो छ। मेन चाहिँ हाम्रो चाहिँ समस्या त्यहाँनिर अहिले हामी यता कन्स्ट्रक्सनतिर अगाडि आए पनि हामी केमा भनेदेखि चाहिँ यो सडकले चाहिँ जुन पहुँच मार्ग छ, पहुँच मार्गको चाहिँ कतिको हामीले काम गर्न सक्छौँ र सडक विभागले यसलाई चाहिँ उसमा लैसकेको छ ठेक्कामा, उहाँहरूले काम चाहिँ चाँडो गरिदिनु पर्यो। यस्तो छ। हामी सरकारी हो, नियमअनुसार यतिमा सक्नुपर्छ भन्ने छ नि, त्यसमा गयो भने त हामी डिले हुने भयो नि त। अब तपाईँको चाहिँ हामी तयारी मात्रै भएर भएन, यहाँ सरकारले पनि गर्नुपर्ने काम चाहिँ छिटो गरिदिनु पर्यो। हाम्रो अनुरोध के छ भने सडक विभाग आएर छिटोभन्दा छिटो यो पहुँच मार्ग चाहिँ कम्प्लिट गराइदिनु पर्यो।
सरकारको भिजिट नेपाल 2020मा चाहिँ अन्नपूर्ण केबल कारले केही न केही सहयोग गर्छ भन्ने चाहिँ अपेक्षा गर्छ।
गर्छ होइन, त्यो त तपाईँको हामी त्यही भित्र नै चाहिँ हामी भनेपछि यो वैशाख भन्दा त हामी जानै हुन्न, किनभने हाम्रो पनि एउटा चाहिँ भनौँ न ब्याङ्कको कमिटमेन्टदेखि लिएर जनताको कमिटमेन्टदेखि लिएर यसका ग्राहकहरू सेयर होल्डरदेखि लिएर सबैको कमिटमेन्ट जुन छ नि, यो चाहिँ डे बाई डे चाहिँ तपाईँको चाहिँ जुन पैसाको वेस्ट भइरहेको छ, यसको लागि चाहिँ के भनेदेखि हामी पनि एउटा चाहिँ सजग छौँ। सजग भएर चाहिँ हामी छिटोभन्दा छिटो चाहिँ अब तर पनि तथापि हुँदा हुँदै पनि चाहिँ विभिन्न चाहिँ हामीले गर्ने चाहिँ पहुँचको त हामीले गरिराखेका छौँ, तर पनि विभिन्न टेक्निसियनदेखि लिएर हरेक कुराहरू चाहिँ यो ठुलो चाहिँ तपाईँको चाहिँ 2300 मिटरसम्म जेलिएको एउटा चाहिँ तल माथिको कन्स्ट्रक्सनदेखि लिएर विदेशी सामानदेखि लिएर सबै कुरा जेलिएको हुँदाखेरि अलिकति चाहिँ फेरि हाम्रो नयाँ बिजनेस पनि हो। हाम्रो केबलकार चाहिँ पोखरामा दिने भने नयाँ पार्टी पनि हो। त्यसले गर्दाखेरि अनुभवका कुराहरूदेखि लिएर यो कुराहरूले गर्दाखेरि चाहिँ हामी अलिकति ढिलो भएका छौँ, तथापि हामी आइसकेका छौँ, हामी समिटमा आइसकेका छौँ। अब हिमाल चढ्छौँ, हामी चढ्छौँ।
हवस् त दर्शक महानुभाव, आजको कार्यक्रम हामीले खास गरी अन्नपूर्ण केबल कारको विषयमा जानकारी गरायौँ, यहाँहरूलाई यो कार्यक्रम प्रस्तुत गऱ्यौँ। कस्तो लाग्यो सल्लाह सुझाव अनि प्रतिक्रियाको अपेक्षारत रहन्छौँ। क्यामेरामा रोबर्टले साथ दिनुभयो, रोबर्टलाई धन्यवाद दिँदै व्यवसायबाट म प्रस्तुता प्रहलाद चन्द्र घिमिरे ओझेल पर्छु र हाम्रो यो कार्यक्रमलाई तपाईँलाई कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया चाहिँ तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यो भिडियो सबैभन्दा धेरै सेयर गरेर कम्तीमा पनि पोखरामा बन्दै गरेको नयाँ केबल कारको प्रवर्धनमा चाहिँ मार्केटिङमा पनि तपाईँहरूले सहयोग गरिदिनु हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। र अर्को ठाउँको कस्तो खालको कार्यक्रमहरू बनाउँदाखेरि तपाईँलाई त्यो खालको हेर्ने इच्छा छ, त्यो खालको बारेमा जान्ने तपाईँलाई इच्छा छ, त्यसको बारेमा पनि तपाईँहरूले कमेन्ट गरिदिनु होला। फलानु ठाउँको यस्तो खालको विषयमा तपाईँहरूले कार्यक्रम बनाउनु पर्यो भनेर भनिदिनु होला। हेरेर साथ दिनुभयो, धेरै धन्यवाद छ। आजको व्यवसायबाट म प्रस्तुता प्रहलाद चन्द्र घिमिरे ओझेल पर्छु। सूचना प्रवाहको बलियो आधार समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।